धन्यवाद छ।
अनि दाइ अहिले सचिन परियारको अवस्था कस्तो छ त?
अब सचिन परियारको अवस्था अहिले अब चाहिँ अब आज 6 दिन हुन्छ अब तल हैन, यहाँ अब हस्पिटलमा ल्याएको 6 दिन हुन्छ। अब आइसियुमा राखे आजसित 3 दिन हुन्छ आइसियुमा राखेको चाहिँ हैन। अब सचिनलाई चाहिँ अहिले तपाईँको अलिकति हिजोदेखि पाइपबाट चाहिँ त्यो दुधहरू खुवाउन मिल्छ भन्ने कुरो आएको छ, डाक्टर साहबले त्यही कुरा गर्नुभएको छ होइन।
त्यही त तपाईँ अस्ति पनि जस्तै रोइरहनु भएको थियो, रुवाको भिडियोहरू पनि आइरहेको छ होइन। तपाईँ अब पैसाकै पनि कुरा आइरहेको छ अहिले होइन। जस्तै तपाईँ गएर मिडियालाई अन्तर्वार्ता दिँदै गर्दा जस्तै अहिले तपाईँलाई धेरै चरण गाली भनौँ न, कमेन्टमा गालीहरू त्यत्तिकै आइरहेको छ, खायो ठग्यो भन्ने जस्ता कुरा पनि होइन, जहिले पनि मार्ने भन्ने जस्तो अभिव्यक्तिहरू पनि छन्। यो विषयमा चाहिँ भन्नु न त, किन यति धेरै गाली गर्छन् तपाईँ?
त्यो गाली गर्नुको त मलाई केही थाहा भएन। अहिले यति बेला मलाई एकदम ठुलो सङ्कट छ होइन। अब चाहिँ सचिन परियारको कतै ज्यान यत्तिकैमा अकलमै जाने हो कि पैसाको कारणले गर्दा होइन। अब पैसाले नपुगेपछि औषधि किन्ने पैसा नभएपछि त अनि औषधि गर्नै नपाएपछि उपचार नै गर्न नपाएपछि हस्पिटलमा राखेर मात्रै त बेडमा सुताएर मात्रै त भएन, अनि उपचार त गर्नु पर्यो।
अनि दर्शकले पनि सधैँ चाहिँ के अरे सहयोग गर्न सकिन्छ भन्ने जस्तो अभिव्यक्तिहरू बढी नै गर्न थाल्यो क्या। पटक पटक तपाईँलाई चाहिँ सहयोग गर्दै आएका थिए दर्शकले, धेरैचोटि कतिचोटि गर्न सहयोग पनि उसले सहयोग गरेर पैसा चाहिँ खान्छन् भन्ने चाहिँ तपाईँलाई आरोप पनि सबभन्दा धेरै लागिरहेको छ क्या जतिखेर।
अब यस्तो, अब म चाहिँ अहिले सचिन परियार आइसियुमा छ, सबैलाई जानकारी मैले गराइसकेको छु, दर्शकले पनि थाहा पाउनु भएको छ। मलाई 100मा 10जनाले नराम्रो भन्ला होइन, अरू 90 जना त मेरो चाहिँ मेरो लागि मेरो पक्षमा त होला नि त मान्छेहरू। मेरो भनाइ त्यो हो क्या। अब गाली गर्नेले केही नगर्नेहरूले मात्रै गाली गर्नुहुन्छ, सहयोग गर्नेहरूले त मनैदेखि गर्नेहरूले त सहयोग नै गर्नु भएको छ नि त। तपाईँहरू जस्तो अब कृष्ण रम्तेल भयो सुरुदेखि, अब नेपाली चारोले, अब सेखु भयो होइन, अब अन्य साथीहरू अब चाहिँ आएर मलाई हेल्प त गर्नुभयो। तपाईँहरू स्वयं देख्ने मान्छे हुनुहुन्छ के भइरहेछ भन्ने, सचिनको स्थिति कस्तो छ भन्ने मैले भन्नुभन्दा पहिला पनि। अनि भएन हिजो पनि मलाई अब धेरैले सहयोग, प्रकाश गुरुले अहिले पनि जेलभित्रै बस्दाखेरि नि, उहाँ चाहिँ जेलै भन्छ होइन, वहीँ भित्र बस्दाखेरि पनि हिजो मलाई 5000 पठाइदिनु भएको रहेछ होइन।
अब अहिले पनि त पैसा त टन्नै उठ्यो होला नि त, के छ
छैन छैन छैन, पैसा भन्नाले अब हिजो बिहान तपाईँको 23,000 भएको थियो, हिजो 13,000 बिहान, अनि दिउँसोखेर बेलुकीखेर 10,000 गरेपछि 23,000 रुपियाँ दाम चाहिँ मलाई सहयोग आएको थियो। अब तपाईँको लगभग 3-4 हजार बचेको छ मसँग हिजो र आज औषधि किन्दा।
अहिलेसम्म लगभग तपाईँलाई कतिसम्म सहयोग आयो भन्नु त यतिको?
टोटल अहिलेसम्म 23,000 आयो। अस्ति यो हस्पिटलमा ल्याएपछि त्यो 23,000 भन्दा तलमाथि केही आएको छैन सहयोगहरू।
अरू पैसा चाहिँ आफ्नै खल्तीबाटै खर्च गर्दै आइरहनु भएको छ।
अब आफ्नै भयो, आफ्नै खर्चबाट गर्दै आइयो। अब न उपाय नलागेपछि त सहयोग नै आह्वान गर्नु पर्यो। अब सम्पूर्ण नेपालीले सचिन परियार 3 करोड नेपालीले चिनेको बच्चा हो। मलाई होइन हिजो बिहान दिनमा मेरो गल्ती कमजोरी धेरै भयो होलान्, त्यो मलाई चाहिँ त्यसमा चाहिँ मैले दर्शक सामु नै एकदम माफ माग्छु हात जोडेर, मैले नराम्रो तरिकाले भनेको होइन। अब म एउटा छोरा मान्छे हो, पिर नपरिकन पीडा नपरिकन आँसु कहिल्यै झर्दैन कि एकदम।
तपाईँलाई त नाटक पनि त गर्छ बेला बेला कलाउटेले भनेर जस्तो आरोप लागिरहेको छ नि।
त्यही आरोप लाउँदाखेरि त मेरो छोरा ज्यान जान्छ कि भन्ने पिर भयो क्या। दुई चारजना अनि केही नगर्नेहरूले त्यही नराम्रो कमेन्ट गरिदिएको कारणले अनि दुई चारजनाले नराम्रो कमेन्ट गरिदिने, अनि दुई चारजनाले चाहिँ यसलाई सहयोग नगरौँ है भन्नेहरूले गर्दाखेरि नै कता सचिन परियार मेरो मात्रै छोरो होइन त, सिङ्गो नेपालीको छोरो हो, अब कतै ज्यान पो जाने हो कि भन्ने पिर हो नि त।
त्यही त, जहिले पनि पैसा उठाउने अनि पुरै रमाउने हिँड्ने, कामसाम केही नगर्ने भनेर जसले पनि आरोप क्या, तपाईँलाई आरोप प्रत्यारोप यति धेरै लागिरहेको छ नि यो क्वेसन चरण झन् बढी नै एकदमै सहयोग गर्ने मान्छेहरूले नि तिमीलाई किन सहयोग गर्ने, तिमीले त पैसा उठाउँछन् खान्छन् रमाउँछन् भन्ने यस्तो आरोप चाहिँ तपाईँलाई सबभन्दा बढी लागेको छ अहिले।
त्यो आरोपतिर लाग्न भन्दा नि तपाईँहरू यति सचिन परियारको ज्यान बचेर सचिन परियार फेरि राम्रो भएर निस्केर राम्रो गरेको हेर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला, नराम्रो कमेन्ट सकेसम्म नगरिदिनु होला भन्न चाहन्छु होइन।
यो त 3 करोड जनताको चाहिँ छोरा हो।
अब तपाईँ स्वयं आफै देख्नुहुन्छ मैले काम गर्छु कि गर्दिनँ भनेर। कसलाई रहर हुन्छ रातिको बेलामा यो चिसोमा अनि अर्काको उसमा गएर काम गर्न कसैलाई रहर हुन्छ? म गएर रातिमा काम गरेको हुन्छु दोहोरी साँझमा आफूले सक्ने जति होइन, आफूले अब के गर्न सकिन्छ त्यसरी काम गरेको हुन्छु। मलाई त्यो घमाउने रमाउने पैसा कमाएर रमाउनु अलग कुरो हो कि। अब चाहिँ मलाई चाहिँ जनताले दिएको पैसामा मलाई रमायो भन्दाखेरि त मलाई अलिक दुःख लाग्छ। मैले किनभने अब त्यही छोरालाई अहिले भर्खर नै सहयोग गर्नुभयो मानौँ, अब मैले पानी नखाइकन छोरालाई मात्रै गर्न नि त सक्दिनँ नि त, मैले एउटा खाजा नास्ता त खान पाउनु पऱ्यो नि त। अब कहाँ जाने म, के खाने? अनि मै सिद्धिएँ भने छोरालाई कसले चाहिँ उपचार गर्छ, कसले चाहिँ हेर्छ, कसले चाहिँ सहयोग आह्वान गरेर सहयोग मागेर भए पनि बचाउन सक्ने मान्छे नभए भने त त्यो जति जटिल के हुन्छ?
तपाईँलाई जतिखेर नि आरोप लाग्यो कि त्यही 9 लाख खायो भन्ने हुन्छ, जतिखेर नि जसले पनि त्यही भन्छ होइन। तपाईँले त्यो पैसा खा हो कि के गर्नुभयो खासमा चाहिँ?
9 लाखको कुरै छैन नि, पैसाको पछिको कुरा, गएको कुरा गइसक्यो, 3 वर्ष अगाडिको कुरा आयो। यो 3 वर्ष त्यो सचिन एकचोटि मात्रै हस्पिटल आएको होइन, सचिन वर्षौँ वर्ष आइरहेको छ, वर्षै पछि आइरहेको छ, 9 लाखले मात्रै पुग्छ?
के दर्शकले नबुझे त्यो कुरा?
यो त यस्तो हुन्छ, अब यो सहयोग नगर्नेहरूले नबुझेको, गर्नेले फेरि बुझेर त्यस्तो भन्नुहुन्न, मलाई थाहा छ एकदम। सहयोग गर्नेहरूले फेरि हो तेजेन्द्रले सही सदुपयोग गरेछ भन्ने नि बुझेर मलाई सहयोग गर्नुभयो।
अब चाहिँ अवस्था कस्तो होला जस्तो लागिरहेको छ तपाईँलाई?
सो अवस्था त अब के जटिल छ केस। अब चाहिँ सचिनलाई हिजोदेखि थोरै अब दुधहरू पाइपबाट खुवाउने गरेको छ।
दिनको अहिले कतिसम्म खर्च भइरहेको छ तपाईँको लगभग?
दिनमा मैले भनिहालेँ हिजो 23,000 जम्मा भएको थियो, मलाई चाहिँ सहयोग गर्नुभएको थियो सचिनलाई मनदेखि माया गरेर सचिनलाई बचाउनु पर्छ भन्ने मान्छेहरूले सबैले 23,000मा मसँग अब समथिङ 3-4 हजार होला पैसा, अब लगभग खर्च भइसक्यो त्यो लगभग तपाईँको 18-19 हजार खर्च हिजोको दिन र हिजो राति र अहिले बिहानसम्म यतिखेरसम्म भयो।
भनेपछि तपाईँसँग अहिले पनि पैसा छैन।
एकदम गाह्रो छ पैसाको त, एकदम गाह्रो छ। अब पैसैको कारणले मेरो छोरो
के छ कतैबाट फोन सोन आउने, हामी पनि सहयोग गर्न चाहन्छौँ भन्ने त्यस्तो कुनै दर्शकहरू कल सल तपाईँलाई भएको छ?
छ, अब आउँछौँ नआत्तिनु हामी आउँछौँ भन्ने त छ। अब आएर अब
तपाईँलाई सहयोग गर्ने जस्तै मन हुनेले चाहिँ कसरी गर्ने भन्ने कोही देश विदेशमा पनि त हुनुहुन्छ नि।
मेरो सहयोग गर्दाखेरि मलाई चाहिँ यति डाइरेक्ट सचिनकै लागि सहयोग मनदेखि गरेर सचिनकै बिरामीलाई सचिनलाई बचाऊँ भन्ने मनमा भएर सहयोग गर्नेहरूलाई मेरो नम्बर छ, वाट्सएप नम्बर अनि ई सेवा नम्बर मेरो चाहिँ छ। मोबाइल नम्बरबाट पनि गर्न सकिन्छ। नम्बर चाहिँ म बताउन पनि चाहन्छु, किनभने 9761 843370, 9761843370 को नम्बर मसँग छ। ई सेवा नम्बर त्यो मेरो वाट्सएप नम्बर नै त्यही हो। विदेशबाट बुझ्न चाहनुहुन्छ भने नि चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले त्यो नम्बरमा गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
यो तपाईँको कति दिन जति अनुमानित यो हस्पिटलमा चाहिँ कति दिन राख्नुपर्छ जस्तो छ कि स्थिति?
सचिनलाई त नर्मल पनि तपाईँको लगभग अहिले पछिल्लो समयमा भन्दाखेरि अब आइसियुबाटै अब थाहा हुन्न, आइसियुबाट निकाल्यो भने त यति दिन भन्ने बल्ल थाहा हुन्छ।
तपाईँलाई त फेरि पैसा दिएर नि देखाएन भन्ने खालको मान्छे भन्छ नि, के हो?
त्यो भन्नेले भन्छन् होइन, त्यो नबुझेकाले भन्छन्। मैले कहिले पनि
सहयोग गरेछ तर सहयोगै लिएको छैन, हामीले लिएकै छैन मैले भन्छ कलाउटे जहिले पनि यस्तो कुराहरू आउँछ, के हो?
त्यो यस्तो मैले भनिहालेँ नि, जसले जे सहयोग गर्दैन नि त्यसैले भन्ने हो क्या। जसले सहयोग गरेको छैन मलाई यही हस्पिटलमा नि भनिसक्यो, मलाई यही हस्पिटलमा नि एउटाले आएर यस्तो भने होइन, एकजना व्यक्तिले मलाई यति म कति पीडामा छु के।
के अहिले पनि धेरै नै पैसा उठेर चाहिँ तपाईँले उठाएको छैन भनेर यो चाहिँ तपाईँको अन्तर्वार्ता दिइरहनु के हो?
त्यो तपाईँको मैले मिडियामा बोल्न लागेको बल्ल अस्तिबाट बोले हो होइन, मैले उपाय नलाएर सचिनलाई ल्याएको 4 दिनको हस्पिटलमा 4 दिन हुँदाको दिनसम्म म केही नि बोलेको थिइनँ। त्यस पछाडि म मिडियामा उपाय नलाएर म बोल्न थालेको।
टोटल अहिलेसम्म लगभग तपाईँ कति खर्च भयो होला अनुमान आफ्नो खल्तीबाट?
त्यो अनुमान आफ्नो खल्तीबाट तपाईँको लगभग मेरो चाहिँ 70-80 हजार मेरो क्यास पैसा आफ्नै भइसक्यो होइन। अनि लगभग अझै त्यो छोटा मोटा सम्झेको मात्रै हो, अरू त कति भएको छ हिसाब गर्नुपर्छ बसेर। अनि हिजो
टोटल आज एक्ज्याक्टली कति दिन भयो?
आज त एक्ज्याक्टली त 6 दिन भयो नि आजसित त ठ्याक्कै भइसक्यो, आज 6 दिन भइसक्यो।
6 दिन भयो नि। भनेपछि अब तपाईँले दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा के भन्नुहुन्छ अन्त्यमा?
अब अन्तिममा सम्पूर्णलाई मैले 10 हात 10 औँली जोडेर बिन्ती गर्छु, मेरो छोरालाई जसरी पनि कताबाट हुन्छ, तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, कुन देश विदेशमा हुनुहुन्छ, यदि सचिन परियारलाई फेरि पनि पहिलाकै अवस्थामा फर्काउने राम्रो बनाउनु पर्छ है। सचिन एउटा नेपालको चाहिँ एउटा हिरा हो, गहना हो, देशको गहना हो, देशलाई बचाउनु पर्छ, देशको कलाकारलाई होइन।
त्यो त हेला गर्यो हेला गर्यो केयर गरेन भन्छ क्या जसले पनि अहिले होइन, कमेन्ट हेऱ्यो भने त्यस्तै छ, कमेन्टमा भिडियोमा त्यस्तै छ।
तिनी भन्नेले हेला गरेको भए बाउ यति भाँती आएर रुन्थ्यो त कुनै बाउ? त्यो कसैले पनि छोरछोरी नजन्माउने मान्छेहरूले मात्रै भन्ने हो कि यसले हेला गर्यो भन्ने, यसले यस्तो गर्यो खाना दिएन भन्ने, त्यो केही नगर्नेहरूले मलाई आरोप लाउने, मलाई नराम्रो भनेपछि त नाम ल्याइदिन्छ भनेर नि कमेन्ट गरेर मलाई फोन गरेर त धम्क्याउन लाग्ने या मलाई त्यस्तो गर्छन्। अनि नगर्ने मान्छेहरूले होइन, गर्ने मान्छेहरूले गर्नु होला, सहयोग गरिदिनु होला। मैले जहाँसम्म मेरो छोरालाई पैसाको कारणले ज्यान जान्छ कि भन्ने एकदम म ठुलो तरासमा छु। सम्पूर्णलाई यही भन्न चाहन्छु।
धन्यवाद।
र धेरै धेरै।